बुधबार भएको हेलिकोप्टर दुर्घटनामा परी निधन भएका मन्त्री रवीन्द्र अधिकारी सहित 7 जनाको शव शुक्रबार बिहान श्रद्धाञ्जलीका लागि टुँडिखेलमा राखियो। हेलिकोप्टर दुर्घटनामा निधन भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी सहित सातै जनाको पार्थिव शरीरमा सर्वसाधारणदेखि नेता कार्यकर्ताले टुँडिखेलमा श्रद्धाञ्जली दिए। दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा टुँडिखेल शोकमा डुब्यो। मृतकका आफन्त मात्र होइन, सर्वसाधारण तथा शुभेच्छुक समेत भावविह्वल बने। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रद्धाञ्जली व्यक्त गरेपछि टुँडिखेलमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबैको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली व्यक्त गरे। टुँडिखेलमा भएको श्रद्धाञ्जली कार्यक्रममा सबैजसो विशिष्ट व्यक्ति तथा हजारौं सर्वसाधारण सहभागी भए। यसअघि बिहिबार नै श्रद्धाञ्जलीका लागि सबैको शव टुँडिखेलमा राखिने तयारी भएकोमा शव पहिचान गर्नै नसकिने गरी क्षतविक्षत भएको पोस्टमार्टम गर्नै समय लागेकाले सबै शव शुक्रबार मात्र दिवंगतका आफन्तलाई जिम्मा लगाइएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।